त्यसलाई पन्छाउने काम चाहिँ आज हुनेछ। त्यस्तो ठुलो भौतिक क्षति त होइन, तर के भने हिलोहरू माथिबाट आएर पुरिएको छ र त्यसले गर्दाखेरि यसलाई पन्छाउने काम हुँदैछ।
एउटा ठुलो ढुङ्गा चाहिँ यहाँ माथि एउटा मच्चिएर आएर यो सिताङ ब्रिजले रोकेछ।
ए हजुर,
सायद त्यो सिताङ ब्रिज नआएको भए यतातिर आएर यिनीहरूलाई केही ड्यामेज गर्थ्यो कि।
ए र त्यो ड्रेनेजले पनि रोक्यो।
एउटा ड्रेनेज एकदम ठुलो काम गर्यो।
हो, त्यो हजुर,
स्टडी गरेको हो तपाईँको, स्टडी गरेको। अनि यहाँ लोकलमा जो चाहिँ अब वर्षौँ यहाँ बसिरहनेहरूलाई सोधेको होइन, यो एरियामा अब उहाँहरूको भनौँ न रेकर्ड अनुसार उहाँले देखेअनुसार चाहिँ पहिरो कहिले गएको थिएन क्या।
यो बेसबाट नि केही उठाउनु पर्यो कि होइन, प्रोटेक्सन।
हजुर, यहाँदेखि यस्तो प्रकारले लानुपर्छ, किनभने अहिले पनि यो एकदम गिलो छ।
हजुर, गिल्लो छ। हो। दर्शक महानुभावहरू, अहिले गोर्खा चौतारीमा छौँ हामी र गोर्खा चौतारीमा आज यहाँ बिहिबार बृहत श्रमदान हुँदैछ। भोपू लाउरे मामाहरूको माइजूहरूको अथवा परिवारको भनौँ। र यहाँ चाहिँ गएको दुई दिन वर्षाको कारणले गर्दाखेरि यो माथिको लेदोहरू सबै बगेर यहाँ तल खसेर यो जति काम भएको थियो त्यसलाई केही कामहरू पुरिएको हुनाले त्यसलाई पन्छाउने काम चाहिँ आज हुनेछ। त्यस्तो ठुलो भौतिक क्षति त होइन, तर के भने हिलोहरू माथिबाट आएर पुरिएको छ र त्यसले गर्दाखेरि यसलाई पन्छाउने काम हुँदैछ। होइन मामा, यो चाहिँ लेदोहरू आएर पुरिएको थियो।
हजुर, यो त्यस्तो ठुलो क्षति त होइन, अब आउनु त निकै ठुलै आयो, तर बाँड्यो, अलिकति माथि रह्यो अनि केही यता तल आयो।
हजुर, हजुर, हजुर,
अनि हामीले यहाँ विशेष गरी पहिला त्यो ठुलो खालको चेम्बर ड्रेनेज बनाएको थियौँ नि, अब त्यसमा धेरै माटो अडियो गर्दाखेरि यहाँ टप्पै छ माटो निकै छ।
हजुर, हजुर, पुरिएछ। हजुर,
अनि एउटा ठुलो ढुङ्गा चाहिँ यहाँ माथि एउटा मच्चिएर आएर यो सिताङ ब्रिजले रोकेछ।
ए हजुर,
सायद त्यो सिताङ ब्रिज नआएको भए यतातिर आएर यिनीहरूलाई केही ड्यामेज गर्थ्यो कि।
ए र त्यो ड्रेनेजले पनि रोक्यो।
एउटा ड्रेनेज एकदम ठुलो काम गर्यो।
हो,
गर्दाखेरि अहिले आजको हाम्रो प्रायोरिटी चाहिँ ड्रेनेजलाई क्लियर गर्छौँ र यहाँ सायद यो सिताङ ब्रिजसम्म क्लियर गर्छौँ।
सफा गर्ने। हजुर,
अनि बिस्तारै यो माथि लाबुङ भ्यू पोइन्टलाई क्लियर गरेर यता माथि भित्ताकोलाई अहिले हामी छुँदैनौँ भने छैन छैन
हजुर, हो। यो भौतिक क्षति त केही पनि भएको छैन यहाँ, मात्रै त्यो लेदो आएर पुरिएको मात्रै हो होइन?
त्यति हो।
हजुर,
यो सिताङ ब्रिजलाई अलिकति माथिल्लोपट्टि अलिकति ड्यामेज गर्यो थोरै, अनि माथि यो केदेम चौतारीमा सानो यतापट्टिको बारलाई अलिकति, अरू त के भएको छैन।
हजुर, ए त्यो माथि चाहिँ के कसरी आएको रहेछ मामा? त्यो माथि हेर्नुभयो तपाईँहरूले?
माथि हिजो हाम्रो डम्बर सर इन्जिनियर उहाँ जानुभएको थियो।
इन्जिनियर, हजुर,
त्यो अब यसपालिको वर्षा त्यस्तै हो, त्यहाँ खासै भत्किने खालको त होइन, तर त्यहाँ एउटा सानो नोल थिएछ।
ए हजुर,
पहिला हामीले जियो आधार त पुरै स्टडी गरेरै गरेको हो, तर अब यसपालिको झरी पानी खासै थाम्नेवाला थिएन।
हजुर,
उता सानो लच्किँदाखेरि मुनि अलिकति यो माथि पानीको पाइप रहेछ, त्यो पनि फुटेर त्यसले चाहिँ झन् सपोर्ट गरेर अलिकति भित्ता लच्किएको रहेछ, अनि तिनीहरू सबै अलिक भएको छ।
हजुर, ए हजुर,
हजुर, त्यो छ।
हुन्छ मामा, हस् हस्, धन्यवाद। ल, उहाँ हुनुहुन्थ्यो हाम्रो पुनेन्द्र मामा र उहाँले यहाँको वस्तुस्थितिको बारेमा चाहिँ जानकारी दिनुहुँदै र उहाँले जानकारी दिनुभए जस्तै नै पक्कै पनि यो चाहिँ ठुलो भौतिक क्षति छैन, मात्र यो के भने माथिबाट झरेको पहिरोको लेदोले चाहिँ यो पुरिएको छ र यसलाई पन्छाउने काम, यो लेदोहरू जुन छ होइन, यसलाई पन्छाउने काम हुँदैछ। यसरी सुरु भयो काम। र यता अलिकति सिताङ ब्रिजमा चाहिँ एउटा ढुङ्गा, ठुलो ढुङ्गा आएर चाहिँ यहाँनिर यो जुन अहिले फुटाउने काम ग्रेडरले गर्दैछ यहाँनिर। र यो पहिरो चाहिँ यो माथि हामीले जो देखिन्छ यहाँबाट चाहिँ यो पानीको पाइपको अघि जुन कुरा गर्नुभएको थियो मामाले, यो हो। र यो पहिरोको माथि टाउको चाहिँ मामा नमस्कार, नमस्ते नमस्ते।
अरे वृन्द, नमस्कार नमस्कार नमस्कार।
लु मामा, अनि कस्तो रह्यो चाड दसैँ?
दसैँ एकदम राम्रो भयो, तकरिबन भनौँ अब यस्तै भयो, ठिक ठिकै रह्यो।
हजुर हजुर, हजुर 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 हजुर। यो अलिकति यतातिर है माथि पहिरो गएछ।
हजुर, यो चाहिँ पहिरो माथि आएर अलिकति स्लाइडिङ गरेको थियो।
हजुर
अस्ति त्यो ठुलो बाढी पानी बारिस ठुलो बाहिर वर्षा हुँदाखेरि अनि यो पानी चाहिँ, यो पाइप चाहिँ खानेपानीको पाइप रहेछ।
हजुर हजुर,
यो खानेपानीको पाइप चाहिँ बिचमा यो जहाँ गाँठेको छ यहाँ चाहिँ काटियो, काटेर चुँडिएछ, पुरै दुई टुक्रा भएछ।
भाँचिएछ। ए ए, अनि त्यो पानी चाहिँ झन् यता, ए
दुई टुक्रा भएपछि त्यो माथिबाट अलिकति मात्रै झरेको थियो भिसकना होइन, त्यो पानीले चाहिँ माथि ठुलो पानी आउँदा गलल पानी बगाएर चाहिँ यो यसरी लेदो बगायो, यो ढुङ्गा माटो र यो चाहिँ यो अनि पछि चाहिँ यो प्लम्बरहरूले पाइप जोडेर पछि चाहिँ यो भयो।
हजुर, ए ल्याएछ यता। ओ हजुर,
ठुलो पानी आउँदाखेरि यो पाइपले गर्दाखेरि चाहिँ यो लेदो चाहिँ यो माटो ढुङ्गा चाहिँ यो बगाएर यहाँ चाहिँ पुरिएको भयो।
ए हजुर, जस अब यसलाई आज सफा गरिन्छ, पन्साइन्छ।
यो चाहिँ खास चाहिँ आज यसलाई हामी सफा गरेर आज सकिएन भने एक दुई दिनमा चाहिँ हामी सफा गऱ्यौँ। धेरै भयो भने आज धेरै लाग्यो भने हप्ता दिन लाग्छ।
हजुर, ओके, हुन्छ मामा, हस् मामा, हस्।
अनि यसलाई चाहिँ अब क्लियर। हस् हस् हस्।
ल, तपाईँहरू काम अब सुरु भयो, उहाँहरूको काम धेरै नअल्मोला होइन। र यहाँको वस्तुस्थिति भनेको यसरी माथिबाट खसेको रहेछ लेदो।
होइन, हिलो माटो भनौँ। र अहिले पनि हिलो नै यो यहाँ लेदोहरू, यो अब माटो ढुङ्गा होइन, मसिनो ढुङ्गाहरू गेग्रानहरू चाहिँ यसलाई पन्साउनको लागि यसरी आज श्रमदान सुरु भएको अवस्था छ। यहाँ हाम्रो डिजाइनर इन्जिनियर गोपाल राई उहाँले यहाँ केही निर्देशन दिँदै हुनुहुन्छ।
तपाईँलाई म
ल
यहाँ हामीले एउटा हावा निस्किने ठाउँ छ नि, तपाईँलाई थाहा छ नि पाइप क्या। हौ, यो एरियामा उहाँले अलिअलि क्लियर गर्छ कि, अनि उहाँले गरिसकेपछि फेरि अर्को मान्छेले अझै क्लियर गर्छ। तपाईँले गाइड गरिदिनुहोस् ल यहाँ, उहाँ दुईजना तपाईँले ए ल तिनैजना जानुहोस् न। सबैले सिठी सुन्दै काम गर्नु भयो, यता त सिठी सुने पनि फरक पर्दैन, यता चाहिँ है। यो तपाईँको यो माथिको डाँडा चाहिँ झरेको हो खासमा होइन।
हजुर,
अब यो डाँडाको माथि र यो तल बेसहरूमा त अब हाम्रो खासै केही त्यहाँ हामीले केही गरेका छैन होइन। र यो प्रोबब्ली तपाईँको अब प्रकोपै भनौँ न होइन, दैवीय प्रकोप भनौँ न, यो के अरे हुन्छ भनेर भविष्यवाणी गर्ने खालको र रिस्क धेरै छ भन्ने खालको चाहिँ थिएन।
हजुर,
त्यस्तो चाहिँ
पहिले हामीले त स्टडी गरेका थियौँ कि थिएनौँ, सर्वेहरू केही थियो?
स्टडी गरेको हो, तपाईँको स्टडी गरेको।
हजुर,
अनि यहाँ लोकलमा जो चाहिँ अब वर्षौँ यहाँ बसिरहनेहरूलाई सोधेको होइन, यो एरियामा अब उहाँहरूको भनौँ न रेकर्ड अनुसार उहाँले देखेअनुसार चाहिँ पहिरो कहिले गएको थिएन क्या। त्यो पनि एउटा ऊ हो नि त, रिसर्च, पार्ट अफ रिसर्च।
हजुर,
अनि त्यसले गर्दाखेरि हामीले यहाँ त्यो आधारमा पनि हामीले वर्क it out गऱ्यौँ। अनि जस्ट इन केस यो चाहिँ डेन्जर हुन्छ, यो चाहिँ हामीले छोप्यौँ न त अस्तिको पानीमा यो पनि झर्थ्यो, किन माथिको प्रेसरले यो झर्थ्यो, यो प्रेसरले यहाँ तल आउँथ्यो।
हो, यसरी छोप्नु हजुर,
तर अहिले हाम्रो यो जुन तपाईँको यो स्ट्रक्चरहरू पनि यसले पनि पानीलाई डाइभर्ट गरिदियो नि त तपाईँको, त्यो भएर कि तपाईँको त्यस्तो छ।
क्षति के कति भएको देखिन्छ भाइ?
हाम्रो स्ट्रक्चरलाई क्षति चाहिँ खासै छैन, त्यही हाम्रो रेलिङहरू अलिअलि कुच्चेको छ, यताउता छ, अनि यो छोपिएको छ, पुरिएको छ, त्यसले खासै ड्यामेज छ, खासै ड्यामेज चाहिँ धेरै छैन।
हजुर, लेदो आएर पुरियो।
यो चाहिँ हामीले श्रमदानबाट केही समयमा चाहिँ यसलाई मिलाउन चाहिँ सक्छौँ। अनि फेरि त्यसपछि हामी कहाँ कहाँ स्ट्रक्चरलाई प्रोटेक्सन गर्ने, माथिको पहिरोलाई कसरी अलिकति कम गर्न सकिन्छ भन्ने कुरातिर लाग्छौँ फेरि।
हस्, धन्यवाद।
धन्यवाद भाइ। एनी टाइम ढुङ्गा खस्न सक्छ कि तपाईँको,
हजुर, ए पहिरो भनेको यहाँ माथिबाट गएको रहेछ, यो माथि।
धेरै डेन्जर छ माथि। हजुर, म त सक्नु त के सक्छु र भन्नु न, म त तलै।
ल, यो चाहिँ सिताङ ब्रिज हो। सिताङ ब्रिजको अवस्था चाहिँ यो ठुलो ढुङ्गा खसेको जुन थियो र यो खसेको ठुलो ढुङ्गालाई चाहिँ यसरी अहिले पन्साउनको लागि त्यसलाई तोड्ने काम हुँदैछ र पहिरो चाहिँ यताबाट यो साइडबाट चाहिँ खसेको छ र यो सिताङ ब्रिजबाट यसरी जुन रेलिङ बनेको छ यो माथि लाबुङ भ्यू पोइन्टतर्फ जाने यो रेलिङ भएको र यो बाटो भएको ठाउँमा पनि यसरी चाहिँ सबै पहिरो आएर होइन पुरिएको छ बाटो चाहिँ। र रेलिङहरूमा पनि त्यस्तो ठुलो क्षति देखिँदैन, केही पनि भएको छैन। मात्रै यो बाटो जुन बनेको थियो यो बाटोमा चाहिँ यसरी आएर ढुङ्गा होइन यो माटोहरू पुरिएको छ।
हामी अब्जर्भ पोस्टहरू चाहिँ यहाँ ढुङ्गा झरिहाल्यो भने हामी रेखदेख गर्ने।
ए अब्जर्भर्स, ए हाम्रो ज्ञान सरहरू सबै तपाईँहरू यता, ए एक्स आर्मीहरू।
हजुर हजुर, हामी एक्स आर्मीहरू।
हजुर, यो माथिल्लो भित्ता पो झरेको रहेछ त है, यता माथिबाट झरेको छ।
हजुर, अब्जर्भ पोस्ट भन्छ यसलाई। हजुर, माथिबाट झरेको।
हुन्छ, हस् हस्।
हस् हजुर।
ल, उहाँ अब्जर्भ फोर्स हुनुहुन्छ। र यो चाहिँ लाबुङ भ्यू पोइन्ट हो। लाबुङ भ्यू पोइन्ट यहाँबाट चाहिँ गोर्खा चौतारीलाई चाहिँ अवलोकन गर्ने ठाउँ, यसरी हेर्ने ठाउँ। आज यहाँ श्रमदान भइरहेको छ र यो लाबुङ भ्यू पोइन्ट माथि यसरी जाँदाखेरि यता माथि पनि यस्तो अवस्था देखिन्छ। ल, हामी अहिले ठ्याक्कै यो गोर्खा चौतारीको जुन माथि पहिरो खसेको थियो त्यो पहिरो खसेको ठ्याक्कै ठाउँमा छौँ र यहाँ माथि यसरी खसेको रहेछ होइन दाजु पहिरो चाहिँ?
हजुर हजुर हजुर, यो
पहिलो दिन अलिकति कम गरेको थियो, अर्को दिन फेरि घना पानी पर्दाखेरि चाहिँ झडाङ झुडुङ झरिदियो।
हजुर।
तर यो पहिल्यै यस्तो प्रकारले अलिकति राम्रो प्रकारले यो घेराबारा भनौँ न, यो वालहरू लगाइएकोले गर्दा तल गोर्खा चौतारीमा चाहिँ असर गरेन। यता हजुर, यहाँ चाहिँ यो रुख भयो, यो अब जस्तै यो हाम्रो बस्ने चौतारी हुन्छ नि, हो यो यसले गर्दाखेरि रोकियो।
मेन स्ट्रक्चरमा गएन। हजुर, लाभुङ भ्यू पोइन्ट। हजुर।
अब यसलाई अब सफाइ हुने क्रम हुँदैछ अहिले।
हजुर,
अहिले हामी चाहिँ चारजना, यसलाई ओपी भन्छ हाम्रो भाषाबाट,
अब्जर्भ गरेको तपाईँहरूले?
अब्जर्भ पोस्ट 6जना छौँ, दुईजना यहाँ माथि छ, दुईजना यहाँ छौँ, दुईजना तल।
हजुर। ए
यो सिटीको भरमा एक सिटी लगाउँदा यसो केही न केही दुई तिन सिटी त्यो लाग्यो भने चाहिँ धेरै केही घटना हुँदैछ भन्ने सङ्केत दिनको लागि हामी चाहिँ यहाँनिर 6जना छौँ।
ए बस्नु भएको छ। ए यहाँ केही यसो ढुङ्गाहरू खसिहाल्यो भने तपाईँहरूले सिटी बजाउने, तल सतर्क गर्ने।
हजुर, तल सतर्क गर्न हो। हेर्नुहोस् न, एकदम डेन्जर छ नि, ठुल्ठुलो ढुङ्गाहरू पनि, अनि बिचमा यो रुखहरू पनि छ होइन।
ओहो। हजुर।
त्यो बिजुलीको तार हो,
त्यही ढुङ्गाहरू खात्रा खुत्रो गर्नु बित्तिकै हामी तल कराउँछौँ।
ओहो है,
हजुर,
त्यो बिजुलीको तार हो दाजु।
बिजुलीको तार हो माथि?
यो बिजुलीको तार तर अफ भइसकेको अब अस्ति नै, अहिलेदेखि थुप्रै भयो नि यो तपाईँको।
ए बिजुली चाहिँ अलिक।
हामीले यसलाई हेर्दै आउँदै हेर्दै कति के भयो, अब त्यतिखेर गर्दाखेरि अझ डेन्जर हुन्छ होला भनेर अहिले चाहिँ अब पानी नपर्ने स्थितिमा चाहिँ हामीले यसलाई सफाइ अभियान गरेर फेरि पहिले जस्तो अब सुचारू अहिलेसम्म हामीले त्यो चारैपट्टि देख्नुभयो होला त्यो उयो रातो मान्छे पनि हजुर कसैलाई पनि यतातिर चाहिँ इन्ट्री दिएको छैन, उता उतै जहाँ जहाँ त्यो ऊ छ लगाइएको छ नि सङ्केतको तारहरू हो त्यहाँसम्म मात्रै।
हजुर। ओ हो, कसैलाई पनि अहिले इन्ट्री दिनु भएको छैन। हजुर हजुर। ओहो। हजुर।
त्यहाँदेखि यता चाहिँ अब यस्तो डेन्जर एरिया भइसकेकोले गर्दाखेरि अहिले त्यहाँ इन्ट्री छैन। अहिले भन्दा 3-4 दिन भइसक्यो।
हजुर।
हजुर, पालिने त अब मुस्किलै छ। त्यो कालान्तरमा यो झर्दै झर्दै यता अलिकति सतर्कता नअप्नै हुँदैन, हेर्नुहोस् न झरी नै हालेको छ होइन।
त्यही त, त्यो
यसलाई कि त यहाँ यो बेस जुन छ नि यसको, यो बेसबाट नि केही उठाउनु पर्यो कि होइन, प्रोटेक्सन।
हजुर हजुर, यहाँदेखि यस्तो प्रकारले लानुपर्छ, किनभने अहिले पनि यो एकदम गिलो छ।
हजुर, गिल्लो छ हो।
हजुर,
माटो है, पुरै
हजुर, एकदम लेदो टाइपको छ क्या अहिले, किल्च्यो भने भाँसिने टाइपको, दलदल हो।
माटो अहिले पनि गिलो छ, लेदो टाइपको एकदम ऊ भएको, हजुर हजुर, दलदल टाइपको भएको छ कि त्यसले गर्दा अलिक खतरा छ।
हजुर।
खतरा भएकोले कारणले गर्दा चाहिँ हामी यहाँ यसो
ल, यहाँ यसरी ओपी पोस्टको लागि उहाँहरू होइन, अब्जर्भेसन पोस्टको टिम यसरी खटिनु भएको छ। यो जसले गर्दाखेरि चाहिँ यहाँ केही पहिरो अथवा ढुङ्गाहरू खस्ने भयो र खतरा भयो भने उहाँहरूले तल सिटी फुकेर जानकारी दिइहाल्नुहुन्छ र तल सतर्कता।
हजुर सिटीबाट पनि यो यस कम्युनिकेसन यो सेट पनि छ हाम्रोमा।
हजुर। ए सेट पनि छ। ओहो।
हजुर, पहिला त यसले सेटले गरिदिने, त्यहाँ चाहिँ चिची बजाइदिने।
हजुर हजुर।
हजुर,
यहाँ त पहिला पहिरो गएको थिएन होला यसरी नि, कि
थिएन थिएन, पहिला झर्ला जस्तो स्थिति नै थिएन, तर बिचमा गएर अब गिलो गिलो अब यो खोस्लेटो माटो छ हेर्नुहोस् न,
अँ
हजुर
कहाँ कहिले कसरी जान्छ थाहै छैन। यहाँदेखि यहाँ पर तपाईँको त्यो हाम्रो हाइड्रो पावरको त्यो मुहानमा पनि झ्याम्मै झरिदियो, अब झर्ने स्थिति थिएन त्यो त।
थिएन।
ए त्यो पारिपट्टिको भित्ता झरेको हो त्यो?
हजुर, त्यो पनि झर्ला स्थिति थिएन, सर्रै झर्दै बलौटे माटो छ कि ठुल्ठुलो
ए हजुर हो, एकदम
हो
ठुल्ठुलो ढुङ्गा रहेछ।
गेग्रान टाइपको क्या त्यो, पानी पऱ्यो भने त्यो के भन्छ फुसफुस भएर झर्ने।
हो,
हो,
खकुलो माटो, यो एकदमै खकुलो माटो छ।
खकुलो
धरान नै खकुलो छ, किनभने तपाईँको नेपाल अधिराज्यमा यहाँ धरानमा पानी झरो, इटहरीमा तपाईँको पम्प बिनै एकदम पानी निक्लिन्छ क्या।
हो। अँ
त्यो भनेको चाहिँ नेपाल अधिराज्यभरमा दुई ठाउँ रहेछ, एउटा जनकपुर रहेछ, एउटा धरानको तल इटहरी।
हजुर।
हामीले त्यो जो एकपल्ट के खनेर पेट्रोल डिजल निकाल्ने उसमा पनि म हिँडेको थिएँ कि नेपाल अधिराज्य निकै नै घुमेँ।
हजुर हजुर।
ए
ए अँ
अनि पानी जस्तै पम्प लाउनु बित्तिकै पम्पिङ नगरिकन निक्लिने ठाउँ भनेको दुई ठाउँ नेपालमा, एउटा इटहरी हो, त्यसको शिर भनेको धरान, किनभने ग्याग्रिङ छ क्या बिचमा।
हजुर,
यहाँ हाम्रो यो त्यो सर ए यो के अरे सेउतीदेखि तलसम्म ग्याग्रिङ छ, त्यहाँदेखि इटहरी गएपछि साह्रो माटो रहेछ क्या।
हो हो,
साह्रो माटोमा चाहिँ अब पानीको बहाव एउटा के अरे नहर जस्तो भएर गएकोले गर्दाखेरि त्यहाँ चाहिँ पानी पम्प नगरिकन धरान र जनकपुरमा चाहिँ निक्लिन्छ।
निक्ल्यो। ए
पछि यसलाई त तपाईँहरूले के प्रोटेक्सन दिनुहुन्छ होला?
हजुर, यसलाई अब यहाँदेखि चट्ट तरिकाले यहाँ बार हुन्छ, यसमा पनि बार हुन्छ, दुईपट्टिकोले गर्दाखेरि दह्रो हुन्छ।
हुन्छ। हजुर, पक्कै पनि हुन्छ।
हजुर।
त्यो त
यो लाभुङ भ्यू पोइन्ट हो, ठ्याक्कै होइन। अब शिर, यो जुन पहिरोको शिर चाहिँ यो माथि हामीले तपाईँहरूलाई देखाइ नै हाल्यौँ। ल यो लाभुङ भ्यू पोइन्ट, यसको स्ट्रक्चर चाहिँ यो हिलो माटोहरू एकदमै लेदो माटो आएर पुर्याएको मात्रै छ, यसलाई कुनै त्यस्तो छैन क्षति। यहाँ हामी देख्न सक्छौँ यो वाल होइन, यसले पनि जोगाएको छ। र यो लाभुङ भ्यू पोइन्टको कारणले गर्दाखेरि यता मेन स्ट्रक्चर गोर्खा चौतारीको यसलाई चाहिँ कुनै क्षति पुगेको छैन दर्शक महानुभावहरू। यदि यो यसरी यो स्ट्रक्चर नबनाइदिने दिएको थियो भने यता माथिको यो पहिरोको लेदोहरू अझै यतापट्टि आएर यो साइडबाट चाहिँ तल खस्दाखेरि ठ्याक्कै मेन स्ट्रक्चरलाई नै असर पुग्ने अथवा क्षति पुग्ने जस्तो देखिन्थ्यो, तर त्यसले गर्दाखेरि रोकिएको छ र आज यसरी धमाधम श्रमदान भइरहेको छ।